नमस्ते, हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD र यो क्याफे अनलिमिटेड तपाईँको program, and this is the only program where we talk about whole entertainment industry. And of course, this is Festival of Light. And before moving on to our program, first of all, हाम्रो entire team को तर्फबाट सबै हाम्रो lovely audience लाई happy Tihar भन्न चाहन्छु। And this is me host Surjani KC. Let's begin this show with the very first segment, Highlights. This is Highlights र Highlights मा स्टोरीतर्फ लग्दैछु, and this first story is about a very popular reality show, The Voice of Nepal Season 2. The Voice of Nepal Season 2 को हालै मात्र ब्याटल राउन्ड सकेर नकआउट राउन्डतर्फ लागिरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
घुम्तीमा नहै आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको बहुचर्चित reality show the Voice of Nepal season 2 मा यो शुक्रबारबाट नकआउट राउन्ड सुरु भएको छ। शुक्रबार प्रसारण भएको कार्यक्रममा टिम दीपको 9 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए। उक्त प्रतिस्पर्धामा विकास लिम्बू, सञ्जय महत ड्राकुल र रजनी रिदम राईले अन्य प्रतिस्पर्धीलाई पछाडि पार्दै लाइभ राउन्डमा प्रवेश गरेका छन्। कार्यक्रममा विकास लिम्बू, अङ्कित बस्नेत र पृथ्वेन्द्र खनालसँग प्रतिस्पर्धामा उत्रिएका थिए भने रजनी रिदम राई, सुमन परियार र निर्मला घिसिङसँग प्रतिस्पर्धामा उत्रिएकी थिइन्। त्यस्तै सञ्जय महत ड्राकुल, डम्मर हिङमाङ र कविराज हुमागाईसँग प्रतिस्पर्धामा उत्रिएका थिए। द भोइसमा अब टिम राजु, आस्था र प्रमोदका प्रतिस्पर्धीहरूबीच प्रतिस्पर्धा हुनेछन्।
फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा खोजेर मिठो सपना।
That was the whole report about The Voice of Nepal Season 2. र जतिजना पनि पार्टिसिपेन्ट्सहरू ब्याटल राउन्डबाट नकआउट राउन्डमा पुग्न सफल हुनुभएको छ, हाम्रो इन्टायर टिमको तर्फबाट congratulations and all the best. And to all the audience out there, आफूलाई मनपर्ने पार्टिसिपेन्ट्सहरूलाई चाहिँ आजैदेखि सपोर्ट गर्न स्टार्ट गर्नुहोला। This is Highlights र हाइलाइट्समा अब अर्को स्टोरीतर्फ लग्दैछु, and this story is about a popular singer Durgesh Thapa. Durgesh थापाको हालै मात्र रिलिज भएको गीतको कारणले गर्दा विवादमा परेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
ओ सोल्टा सोल्टिनी हो, ह्याप्पी तिहार चिसो बिहार।
देउसी भैलो गीत बिगारेर समाजमा विकृति भित्र्याएको आरोप लाग्दै पक्राउ परेका चर्चित गायक दुर्गेश थापा अन्तत युट्युबमा राखेको गीत हटाई गल्ती गरेको भन्दै सार्वजनिक रूपमा माफी मागेपछि हिरासत मुक्त भएका छन्। हिरासत मुक्त हुने बित्तिकै दुर्गेशले विकृति भित्र्याएको गीतको रूपमा परिचित गीतको विकृति भित्र्याउन प्रयोग गरेको शब्दमा बिप साउन्ड प्रयोग गर्दै उक्त गीतलाई पुनः युट्युबमा अपलोड गराएका छन्।
आयो डन जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल खानुपर्छ आज।
ह्याप्पी तिहार चिसो बियर बोलको गीतमा दुर्गेशले मादक पदार्थ, धुम्रपान, मद्यपान खानुपर्छ भन्दै समाजमा सन्देश दिन खोजेका छन्।
ओ सोल्टा सोल्टिनी हो, ह्याप्पी तिहार चिसो बिहार।
डन आयो डन बोलको पुनः अपलोड गरिएको यो गीतलाई 3 लाख भन्दा बढी पटक भिजिट भइसकेको छ। पुनः अपलोड गरिएको गीतमा बिप प्रयोग गरिए तापनि पुरानो गीत युट्युबमा च्यापच्याप्ती पाइन्छ। गीतमा बियर खाएका दृश्यहरू भरपूर प्रयोग गरिएको छ। अपलोड गरिएको यो गीतप्रति प्रशासनको कस्तो नजर पर्ने हो, यो त आगामी दिनमा थाहा हुनेछ।
हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पानी हान्न आइज बरु दारू मगाउँछु।
दुर्गेश थापा हिरासत मुक्त भए लगतै अर्का गायक भिटेन समीर घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। गीत सङ्गीत मार्फत समाजमा विकृति भित्राएको भन्दै भिटेनलाई पक्राउ गरिएको हो। भिटेनलाई अभद्र व्यवहार आरोपको मुद्दा लगाउने प्रहरीले तयारी गरिरहेको छ।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा।
That was the whole report about the song of Durgesh Thapa, which was recently released, and this was all about Tihar. र तिहारको गीतलाई जुन तरिकाले एकदमै विकृति फैलाएका छन् दुर्गेश थापाले, यो कुरा चाहिँ एकदमै नराम्रो हो र हाम्रो नेपाल प्रहरीले यसलाई रोक्न सफल भएका छन् र हाम्रो तर्फबाट हाम्रो नेपाल प्रहरीलाई पनि धेरै धेरै बधाई छ। This is highlight. अब हाइलाइटमा अर्को स्टोरीतर्फ लग्दैछु। This story is about a very popular comedian character Pade and Jigri. हजुर, पाडे र जिग्रीलाई क्यारेक्टर चोरीको आरोप लागेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
टेलिश्रृङ्खला भद्रगोलका विभिन्न चरित्रहरूलाई नक्कल गरेर नयाँ टेलिश्रृङ्खलामा प्रयोग गरेको भन्दै भद्रगोलका निर्माता मिडिया हबले अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्री विरुद्ध महानगरीय प्रहरी टेकुमा उजुरी दर्ता गराएको छ। मिडिया हबको तर्फबाट सोमप्रसाद धितालले कपिराइटको मुद्दा दर्ता गरेपछि महानगरीय प्रहरी टेकुले अर्जुन घिमिरे र कुमार कटेललाई छलफलको लागि बोलाइएको अर्जुन घिमिरेले हिमालय टेलिभिजनलाई बताए। अर्जुन घिमिरेका अनुसार भद्रगोलको चरित्रहरू नक्कल गरेर सकीगोनीमा हालेको भन्दै आफूहरूलाई प्रहरीले बोलाएको बताए। यता सोमप्रसाद धितालले भने उक्त चरित्रहरू अर्को टेलिश्रृङ्खलामा प्रयोग गरिएकोले आफ्नो टेलिश्रृङ्खलालाई असर परेको र उक्त चरित्र प्रयोग नगर्न उजुर गरेको बताए। अर्जुन र कुमारको टिमले भद्रगोल छाडेपछि त्यसको लोकप्रियता घटिरहेको छ भने सकीगोनीको लोकप्रियता बढिरहेको छ। सकीगोनीको निर्देशक समेत रहेका अर्जुन घिमिरेले ती चरित्रहरू आफ्नो सृजना भएकोले मिडिया हबले दाबी गर्न नमिल्ने बताउँदै अन्य हास्य कलाकारहरूले पनि टेलिश्रृङ्खलाका चरित्र अहिले पनि प्रयोग गरिरहेको बताए। याद रहोस्, अहिले पनि सीताराम कटेललाई धुर्मुस, कुञ्जना घिमिरेलाई सुन्तली, केदार घिमिरेलाई माग्ने बुढा, जितु नेपाललाई मुन्द्रे, उल्सेन विक्रम राईलाई तक्मे बुढाको नामले दर्शकहरूले चिन्छन्। यता प्रहरीले भने दुवै पक्षलाई बोलाएर छलफल गरेपछि मात्र अगाडि बढ्ने बताएको छ। यसै क्रममा चरित्र चोरीको आरोपमा उजुरी गरेका सोमप्रसाद धिताल र चोरीको आरोप लागेको पाँडे र जिग्रीबीच सहमति भएको छ। एक अर्कालाई सम्मान गर्ने र आगामी दिनमा दुवै पक्षले विवाद नउठाउने सहमति गर्दै विवाद टुङ्ग्याइएको हो।
That was the whole report about the character of Pade and Jigri. Well, Pade and Jigri भन्नु बित्तिकै एकदमै पपुलर कमेडियन क्यारेक्टर हो जसलाई चाहिँ अडियन्सले एकदमै रुचाएका छन् र अभियसली पहिलाको जुन सिरियल थियो त्यो सिरियल बन्द भइसकेपछि अर्को सिरियलमा पनि पाडे र जिग्रीले सेम क्यारेक्टर कन्टिन्यू गरेका छन्। यो कुरा त राम्रो कुरा हो, as you all know that अडियन्सले एकदमै मन पराएको क्यारेक्टर भएको कारणले गर्दाखेरि यो क्यारेक्टरलाई कन्टिन्यू गर्नु भनेको नराम्रो कुरा त होइन। Now it's time for another interesting segment, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic. As you all know, this is Festival of Light. र हामीले हाम्रो सर्वसाधारणहरूलाई तपाईहरूले तिहार कसरी मनाउँदै हुनुहुन्छ भनेर प्रश्न सोधेका थियौँ। हेरौँ द भोइसमा।
तिहार अब नेपालीको महान चाड भइहाल्यो हाम्रो होइन। अब तिहार सबैले मनाउनु जसरी नै मनाइरह। अब तिहार भनेपछि अब लक्ष्मी पूजा गर्नु पर्यो। अनि हाम्रो चाहिँ अब नेवार भएको हिसाबले गोवर्धन पूजा पनि हुन्छ, महापूजा भन्ने। महापूजा गरेर भाइटिका गरेर यसरी नै देउसी भैलो खेलेरै मनाउने हो।
तिहार चाहिँ हाम्रो वर्ष दिनमा आउने चाड हो होइन। हामीले चाहिँ रमाइलो गरी मनाउनुपर्छ। देउसी भैलो खेल्ने, अब आफ्नो दिदीबहिनीहरू भएको मान्छेले चाहिँ अब टिका लगाउनु पर्यो होइन। टिका लगाउने, देउसी भैलो खेल्ने, रमाइलो चाड हो एउटा, छुट्टै रौनक हुन्छ तिहारको चाहिँ। अब हिन्दूहरूको महान चाड पनि भन्ने गर्छौँ हामी यसलाई चाहिँ होइन। त्यसैले सबैजना चाहिँ देउसी खेलेर एउटा शान्त तरिकाले रमाइलो गर्ने हिसाबले झैझगडा नगरिकन सब कसैलाई असर नपर्ने गरी आफ्नो रमाइलो गरेर चाहिँ तिहार मनाउनलाई चाहिँ म चाहिँ अग्रसर गर्छु होइन।
तिहार हामी अब के भन्नु, अब काम गरिएको छ, बिहान आइन्छ, दिउँसो नि काम गरिन्छ, बेलुका गएर यसो साथीभाइहरूसँग तास खेलेर त्यही मनाउँदैछौँ। अब आउँदैछ देउसी भैलो खेलेर मनाउँछौँ भव्य तरिकाले।
खास भनेको अब साथीभाइहरूसँग भेटघाट हुन्छ होइन, अनि साथीभाइहरूसँग बसेर रमाइलो गर्ने, लक्ष्मी पूजाको दिनबाट चाहिँ अब देउसी खेल्ने प्लान छ हाम्रो, चाहिँ प्लान बनाइरहेका छौँ। त्यस्तै गरी अब टिका दिन टिका सिका लाउने अनि त्यस्तै हो खास रमाइलो देउसी खेल्ने। र
तिहार चाहिँ हामी नेपालीहरूको एकदम अब दसैँ र तिहार महान चाड मानिन्छ होइन। अब दसैँ भर्खर दसैँ सकियो, अब तिहार सुरु भइरहेको छ अहिले। अब हाम्रो नेपालमा चाहिँ विशेष गरी तिहार कसरी मनाइन्छ भने लगभग तिहारको हाम्रो 3-4 दिन हुन्छ अवधिहरू। सुरुमा कुकुर तिहार, काग तिहार, अनि गाई लक्ष्मी पूजा, त्यहाँपछि भाइटिका लगाइन्छ। अब अहिले सुरु त भइसकेको छैन, सुरु हुँदैछ होइन। अब त्यही हो, अब काग पूजा गर्ने काग तिहारको दिन, कुकुर पूजा गर्ने कुकुर तिहारको दिन, लक्ष्मी पूजामा अब सेलरोटीहरू पकाउने, देउसी खेल्न सुरु हुन्छ त्यो दिनबाट होइन। अब त्यहाँपछि अब भाइटिका आउँछ, भाइटिकामा अब दिदीबहिनीहरूसँग गइन्छ, टिका लगाइन्छ, साथीभाइहरूसँग भेटघाट हुन्छ, देउसी खेलिन्छ, रमाइलो गरिन्छ।
हामी अब तिहार चाहिँ फुलै फुलको पर्व, रङहरूको पर्व हो होइन। भगवान् लक्ष्मीको पूजा आराधना गर्छौँ, साथीभाइ जम्मा हुने, अब देउसी भैलो खेल्ने, दीपावली मनाउने घरमा होइन, पूजा गर्ने, त्यही त हो। सबैजना आफन्तहरू यताउता दिदीबहिनीहरू भेटघाट गर्ने, दाजुभाइहरू बस्ने, रमाइलो गर्ने, त्यही हो तिहारको विशेष। त्यही हो विशेष तिहार भनेको तपाईँको फुलहरूको पर्व भएको कारणले गर्दाखेरि अब सबैतिर हेर्दा जता हेर्दा पनि माहौल पनि राम्रो देखिने, झिलिमिली बजारतिर यसो घुम्न निस्किँदा पनि होइन, त्यो हिसाबले तिहार चाहिँ अलिक विशेष महत्त्व हुन्छ हामी हिन्दूहरूको लागि।
तिहार चाहिँ अब देउसी भैलो खेल्ने, साथीभाइहरूसँग भेट हुने, रमाइलो हुने एकदमै। तिहारमा अब सबैको घर घरमा देउसी भैलो खेल्न जाँदा एकदम रमाइलो हुने प्रकारले, अनि दिदीबहिनीहरूलाई टिका लगाइदिने, आफू नै लाउने, अब कल्चर नेपालीको कल्चर अनुसार लक्ष्मी पूजा गर्ने, वर्षमा एकचोटि आउने तिहार रमाइलो भव्य साथ मनाइन्छ।
तिहार अब हामीले आफ्नो हिसाब तरिकाले राम्रो, धेरै उच्छृङ्खलपन पनि होइन, एकदम साधारण तरिकाले सबैसँग भेटघाट उसमा है, दिदीबहिनीसँग टिका लाएर राम्रो रमाइलो तरिकाले मनाउने हो।
हामी तिहार, म त यहाँ बसेको 10-15 वर्ष भयो होइन। म गाउँमा हुँदाखेरि त्यही हामी बच्चामा दियोमा बालेर बाल्थेँ, यहाँ पनि त्यही सिस्टम रहेछ। हामी कहीँ फरक, हिन्दू धर्ममा कहीँ पनि फरक छैन। हामी यहाँ पनि धेरै रमाइलो लाग्यो। यहाँ लगभग लगभग मैले 15 वर्षदेखि मनाइरहेको छु, तिहार उता मनाएको छैन। मलाई यहाँ धेरै रमाइलो लागिरहेको छ मनाएर, साथीभाइसँग भेटघाट गरेर के हुन्छ, हामी खेलेर पनि तास खेल्छौँ, धेरै रमाइलो हुन्छ साथीभाइसँग भेटेर।
तिहार चाहिँ हैन अब आफ्नो फ्यामिलीसँग अब दाइहरू आउनुहुन्छ हैन बाहिरबाट, अब दाइहरू आएपछि अनि उहाँहरूसँग अब बसेर कुराकानी गरेर हैन अब खानपिन अब त्यो अनुसारको खानपिन अब रोटीसोटी बनाउने अनि फलफुलहरू लिएर आएर दाइहरूसँग हैन बसेर अनि देउसी भैली खेलेर अनि के भन्छ पिङसिङ खेल्न गएर हुन्छ नि अब गाउँघरमा अब त्यसरी नै रमाइलो हुन्छ।
That was the whole planning and how our audience gonna celebrate this festival Tihar. हजुर, हामी पनि तिहार फेस्टिभल एकदमै रमाइलोसँगले मनाउने गर्दछौँ, फुल अफ लाइट्स र हाम्रो फ्यामिली फ्रेन्डसँग बसेर। So of course from our entire team हाम्रो सम्पूर्ण प्यारो अडियन्सहरूलाई पनि happy Tihar. Now it's time for a short break. You guys don't go anywhere, I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is Cafe Unlimited र Cafe Unlimited मा अब अर्को सेगमेन्टतर्फ लग्दैछु, which is Halle Halla. This is Halle Halla. As you all know, in this segment हामीले तपाईलाई गसिप, कन्ट्रोभर्सी र हल्ले हल्लाको मात्रै कुरा गर्दै आइरहेका छौँ। र first Halle Halla is about upcoming movie Poi Paryo Kale. As you all know, नयाँ मुभी रिलिज हुनुभन्दा अगाडि पब्लिसिटी स्टन्टहरू चाहिँ एकदमै युनिक र रमाइलो किसिमको हुने गर्दछ र पोइ पर्यो कालेको टिम पब्लिसिटी स्टन्टको लागि भाइरल बाबाको शरणमा पुगेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समयमा चलचित्रको पब्लिसिटी गर्नको लागि निर्माण टिमले हदैसम्मको हरकत देखाउन थालेका छन्। किस सिन र सेक्स सिन चलचित्रमा राख्ने, सुटिङ स्पटमा बर्थडे मनाउने, कलाकारहरूको अफेयरलाई सार्वजनिक गर्ने, बन्न खोजेको र बनिसकेको रियल जोडीलाई चलचित्रमा लिने, आफूले आफैलाई गाली गराउँदै नयाँ गीत बनाई पब्लिसिटी गर्ने, यी त भए अहिलेसम्मका पब्लिसिटीका फन्डा। अहिले युट्युबमा निकै चर्चित भएका विजय केसी उर्फ भाइरल बाबालाई चलचित्रको प्रचारमा प्रयोग गर्न थालिएको छ। चलचित्र जायराको युनिटले चलचित्रको प्रचारमा भाइरल बाबालाई प्रयोग गरेको थियो।
तर चलचित्र वास आउट नै भयो। यो शुक्रबार यानि कि आजबाट प्रदर्शनमा आएको चलचित्र पोइ पर्यो कालेको टिमले पनि चलचित्रको पब्लिसिटीमा भाइरल बाबालाई राम्रैसँगले प्रयोग गरिरहेको छ। हालै मात्र वैवाहिक बन्धनमा बाँधिएका भाइरल बाबालाई भेट्न चलचित्रका मुख्य कलाकार पूजा शर्मा र आकाश श्रेष्ठ भाइरल बाबाकोमा पुगे। भाइरल बाबालाई देख्दा साह्रै अचम्मित भइन् नायिका पूजा शर्मा र भाइरल बाबालाई सेलिब्रेटीको रूपमा सम्मान गर्दै इन्टरभ्यू लिनसम्म भ्याइन् पूजाले। भाइरल बाबा पनि के कम, पोइ पर्यो काले मेरै कथामा मिल्न गयो भन्दै बोलिहाले।
अब नामै यस्तो छ, हँसाउने खालको छ भनेदेखि मेरो लाइफमा पर्या जीवन छ अहिले यहाँ हामी दुईजना देख्दै हुनुहुन्छ। र यसमा चाहिँ मलाई धेरै खुसी लाग्यो कि ओहो मेरो पनि फिल्म बनेछ अब भन्ने कुरा भयो।
भाइरल बाबाले हालै विवाह गरेका छन्। बाबा आफू कालो छन् तर बाबाको श्रीमती गोरी छिन्, जुन पोइ पर्यो कालेको कथासँग हुबहु मिल्छ। वाउ, चलचित्रको टिमलाई कस्तो मजा, कथा कसैको जीवनसँग मिल्न गयो र चलचित्रको पब्लिसिटी गरिदिने मान्छे पनि भेटियो। सेलिब्रिटी को हुन्, पूजा शर्मा, आकाश श्रेष्ठ वा भाइरल बाबा? यो अहिले सबैको क्वेसन बनेको छ। कलाकारहरूको नामबाट चलचित्र चलाउन नसकेर चलचित्र युनिट भाइरल बाबाकै शरणमा गएको हो त? चलचित्र युनिटले त यही भन्ला, भाइरल बाबा कि जय।
Alright guys, that was the whole controversy about Poi Paryo Kale's publicity stunt. Well, publicity stunt को कुरा गर्नु पर्दाखेरि every time the content is very different र unique. Obviously आफआफ्नो आइडियाज र आफआफ्नो कन्टेन्ट हुने गर्दछ हरेक मुभीको टिमको, तर पोइ पर्यो कालेले जुन पब्लिसिटी स्टन्ट गरेको थियो भाइरल बाबाको शरणमै पुग्नुपर्ने चाहिँ राम्रो होइन जस्तो लाग्यो। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड र क्याफे अनलिमिटेडमा अब पालो भएको छ सोसल नेटवर्कको। This is Social Network, and in this segment we always show you different interesting posts posted by our Nepali celebrities. र आज पनि I'm already here with interesting posts posted by our different Nepali celebrities. Check this out.
नायक सुशील श्रेष्ठ जोडतोडका साथ नयाँ फिल्मबाट तहल्का मचाउने तयारीमा छन्। सुशील श्रेष्ठको बासाजुट अहिले आउने क्रममा रहेको छ र सुशील श्रेष्ठ यो फिल्मको प्रमोसनका लागि लागि परेका छन्। सुशील श्रेष्ठले आफ्नो सोसियल मिडिया अकाउन्टहरूमा यो फिल्मको प्रमोसनको बारेमा पनि पोस्ट अपडेट्सहरू गरिरहेका छन्। Basajut team heading to Hetauda, releasing in Kartik 15, 1st November. Hashtag Sushil Shrestha, hashtag Basajut, hashtag Kartik 15 भन्दै सुशील श्रेष्ठले यो फिल्मको प्रमोसन जोडतोडका साथ गरिरहेका छन् र फिल्मको ट्रेलर रिलिज इभेन्ट पनि भएको थियो, त्यसको पनि केही फोटोजहरू सुशील श्रेष्ठले आफ्नो सोसियल मिडिया अकाउन्टमा सेयर गरेका छन्। All the best Sushil Shrestha and the entire team of Basajut. नायिका स्वस्तिमा खड्काको लागि यो साल एकदमै धेरै राम्रो भइरहेको छ। अवार्डमाथि अवार्ड स्वस्तिमाको हातमा यो साल परिरहेको छ। स्वस्तिमा खड्का भर्खरै मात्रै नवदुर्गा सम्मानबाट सम्मानित भएकी छिन् र स्वस्तिमाले आफ्नो खुसी आफ्नो सोसियल मिडिया अकाउन्टहरूमा सेयर गरेकी छिन्। Swastima Khadka says, to be considered for the recognition as one of those 9 actresses of all the generation is a great honor and privilege, along with 8 supremely talented senior actresses who I always look up to. Thank you, Navadurga Samman, for this. Things that keep you going. Congratulations to Swastima Khadka for getting Navadurga Samman Award.
That was the whole update about Nepali celebrities post. I hope you all enjoyed that. र फेरि पनि आगामी एपिसोडमा हामी यस्तै इन्ट्रेस्टिङ डिफरेन्ट पोस्टहरू लिएर आउने नै छौँ। So for this, please don't miss any episode of Cafe Unlimited. Now it's time for another segment on Cafe Unlimited, that is Tidbits. This is Tidbits. र टिडबिट्समा हामीले तपाईलाई जहिले पनि एकदमै डिफरेन्ट फिल्ड्सहरूको अपडेटहरू दिँदै आइरहेका छौँ। And the first update is about movie. र नेपाली मुभी घामट सेरेको रिलिज डेट पोस्टपोन भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
शुक्रबार यानि कि आजैबाट प्रदर्शन हुने पब्लिसिटी गर्दै अगाडि बढिरहेको चलचित्र घामट सेरेको टिमले अन्तिम समयमा आएर चलचित्रको रिलिज स्थगित गरेको छ। चलचित्रले मल्टिप्लेक्समा सोचे जस्तो सोच नपाएको भन्दै रिलिज स्थगित गरेको हो। शुक्रबारबाटै रिलिज भएको बलिउड फिल्म हाउसफुल 4ले बढी सोच पाएपछि घामट सेरेले क्युएफएक्समा 5वटा सो मात्र पाएको थियो। सो कम पाएको बहानामा रिलिज रोकिएको यो चलचित्र अब कार्तिक 22 गते प्रदर्शन हुनेछ। उक्त दिन घामट सेरे सहित सरौतो, लभ you हमेसा र जीवन काँडाकी फुल गरी 4वटा चलचित्रहरू प्रदर्शन हुनेछन्।
कस्तो आलु जस्तो मान्छे हो क्या तपाईँ?
आफ्नो बोली चाहिँ तितो करेला जस्तो।
फेरि मन पराउनेको लागि त औषधि नै हो नि।
Alright guys, that was the whole update about Nepali movie Ghamat Sere, whose release date was postponed. र यसको रिजन चाहिँ बलिउडको मुभी हाउसफुल 4 ले धेरै सोजहरू पाएको कारणले गर्दा हो र घामट सेरेको रिलिज डेट चाहिँ कार्तिक 22nd को लागि सरेको छ। And on this date there are 4 Nepali movies which are going to be released. So from our entire team, Kartik 22nd मा चारटा जुन नेपाली मुभीहरू रिलिज हुन गइरहेको छ, धेरै धेरै अल the best भन्न चाहन्छु। This is Tidbits र टिडबिट्समा फेरि पनि अर्को अपडेटतर्फ लग्दैछु। As you all know, in this segment, we always give you updates about award functions as well. र काठमाडौँमा हालै मात्र अवार्ड फङ्सन सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
अवार्ड आयोजकलाई अवार्ड किनबेच गर्ने गरेको आरोप त विगत लामो समयदेखि नै लाग्ने गरेको छ। पछिल्लो समयमा आयोजकलाई यौन शोषण गर्ने गरेको आरोप पनि लाग्न थालेको छ। अमेरिकामा निकट भविष्यमा हुन लागेको एक अवार्ड कार्यक्रममा आयोजकले एक मोडललाई अवार्डको लागि यौन प्रस्ताव नै राखेको कुरा बाहिरिएको छ। यति हुँदाहुँदै पनि अवार्डका कार्यक्रमहरू भइ नै रहेका छन्। यसैबीच छैठौं इनास अवार्ड हालै मात्र सम्पन्न भएको छ। गत सोमबार राजधानीमा सम्पन्न भएको उक्त अवार्ड कार्यक्रममा चलचित्र प्रसादबाट विपिन कार्कीले उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरे भने बुलबुलबाट स्वस्तिमा खड्काले उत्कृष्ट अभिनेत्रीको अवार्ड हात पारिन्। त्यस्तै उत्कृष्ट निर्देशक विनोद पौडेल र निर्देशकको जुरी अवार्ड भने दिपेन्द्र लामा र दिपाश्री निरौलालाई प्रदान गरिएको थियो। त्यस्तै उत्कृष्ट चलचित्र बुलबुल, लेखन सुशील पौडेल, छायाङ्कन पुरुषोत्तम प्रधान, संगीतमा दीपक शर्मा, गायक प्रताप दास र गायिकाको अवार्ड भने प्रविशा अधिकारीलाई दिएको थियो। इनास अवार्ड कार्यक्रममा वरिष्ठ संगीतकार रञ्जित गजमेरलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको थियो।
That was the whole report about award function, which was really successfully organized. र यो अवार्ड फङ्सनमा जति पनि पार्टिसिपेट्स र कलाकारहरूले अवार्ड पाउनु भएको छ, हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन र शुभकामना। This much for today's episode. I hope you all enjoyed today's episode. Promising you all that I will be back next episode with more fun, more updates and more entertainment. Before saying bye-bye, फेरि पनि एकचोटि हाम्रो सम्पूर्ण दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, if you guys haven't subscribed our YouTube channel, please go ahead, follow us on Instagram and like our Facebook page. And of course, this is Festival of Lights. हाम्रो entire team को तर्फबाट Happy Tihar to all our lovely audience. This is Miss Surjani KC signing out. Bye-bye, namaste, take care, and yes, keep on watching Himalaya Television HD.